हेलो गाइस, के छ? Welcome छ है। यस्तै छ है हाम्रो चाहिँ। अब आज त लास्ट हिउँ परेको थियो होइन, हिउँ परेको थियो, मजा आयो हिउँ पर्दाखेरि पनि। अहिले लास्टै जाडो छ। अब बाक्लो बाक्लो लुगा लाउनु पर्ने अवस्था आइसकेको छ होइन। यस्तै हो, यस्तै छ है। हामी चाहिँ यस्तै ठाउँमा बस्छौँ। अहिले पनि यो हिउँ पऱ्यो होला क्या सायद है, हिउँ पऱ्यो होला जस्तो लाग्छ। सिरिरी आइरहेछ क्या, त्यस्तै हो। यसरी पर्खेर बस्छ, यसरी पर्खेर बसिन्छ, यसरी पर्खेर बसिन्छ नि उहाँहरू होइन। समान छ क्या। यहाँ चाहिँ कस्तो हुन्छ भने यहाँको मान्छेहरूको चाहिँ एउटा संस्कार भन्ने चिज चाहिँ यस्तो हुन्छ नि होइन, जस्तै लुगा लगाएर हिँडे पनि तिनीहरूको संस्कार भन्ने चिज चाहिँ उनीहरूको हुन्छ क्या, त्यस्तो हुन्छ, खत्रै हुन्छ। मलाई चाहिँ त्यो चाहिँ ठिक लाग्यो। यता बस्ने कुराहरू हुन्छ, खतरा घोडा टेकेर बस्दिन्छ झ्याम्म लगाएर होइन, जति नै जस्तै लुगा लगाएर हिँडे पनि होइन, त्यस्तो हुँदो रहेछ संस्कार भन्ने चाहिँ त्यस्तो छ। यहाँ चाहिँ ए यताबाट घाम लागेको छ, त्यही भएर यसरी हिँड्नुपर्ने हो। अनि यसरी गर्दा त यताबाट घाम लागेको छ कि फेरि, अनि मलाई त कालै देखिँदो रहेछ, कालो छैन त फेरि होइन। ओइ कस्तो अब घाम ताप्ने, अब यहाँ बसेर मस्त बसेर घाम तापिदिन्छु कि क्या हो, म तापिदिउँ। त्यो हाइवे भयो नि त यहाँ, अनि गाडी अब होचफोच गर्छ, त्यही हो केटा हो है। यस्तै छ है, यस्तै छ है, यस्तै छ है, रातो न रातो भइसक्यो भने। ए हिउँ है फेरि, यो चाहिँ हिउँ, हिउँ यो त टेलर हो, फिल्म आउन बाँकी छ होइन, यो त टेलर हो, खुट्टा खुट्टासम्म हिउँ आउनै बाँकी छ। त्यही हो, जाडो छ, रातो रातो हुँदो रहेछ कि होइन हिउँ पर्दा त नि। अब यहाँ भोलिसकेको छ, कुद्नु पऱ्यो भने छ कुदाउँदा पुग्छ बिस्तारै भए नि होइन, त्यति आत्तिनु पर्ने कुरा चाहिँ छैन। संसारमा यति कुराको आश चाहिँ राखेँ कि हार भन्ने चिज चाहिँ खान नहुँदो रहेछ भन्ने कुरा है। तपाईँ हार नखानुहोस्, तपाईँलाई साथ दिने मान्छे आउँछ होइन, हार खानु भएन। त्यही हो, जिन्दगीमा हरेस र चरेस कहिल्यै नखानु होइन, कहिले हुन्छ क्या सब चिज, त्यही हो। कसैको भरमा नपर्नु होइन, कसैले आश देखायो भने त्यो आशमा नपर्नु, म चाहिँ त्यही भन्छु, त्यही भन्छु है, त्यही भन्छु म चाहिँ। कसैलाई भर नगर्नु, आश नपर्नु है। कुन बेला कहाँ के मोड आइपुग्छ, कुन बेला के मोड आइपुग्छ त्यो थाहै हुन्न क्या। अनि अब यसरी हिँड्नु परेको छ, अब यताबाट घाम लागेको छ नि त, अनि यसरी हिँड्नु परेको छ यसरी। अनि मुभ the far way भन्छ, उतातिर नगर, धेरै नमोड भन्छ, ए यसरी गर्नु परेछ। अनि मस्त बसेर चाहिँ नि गफ हानिदिउँ भनेको गफ यस्तै हो है। भिडियोहरू अलिकति समस्या भएको छ, टाइम भन्दा नि टाइम पनि छैन, अनि अरू यस्तो थकाइ लाग्दो रहेछ क्या। छुट्टीको दिन कतिखेर गएर सुतौँ भन्ने हुँदो रहेछ, अनि भिडियो एडिट गर्ने फुर्सदै छैन कि, त्यही भएर भिडियो नआएको। अब हिँड्नुपर्ने हुन्छ। अब भिडियो एडिट गर्ने फुर्सद छैन भन्यो भने अहिले 3 घन्टा जति फेरि के दिएको छ क्या, ब्रेक दिएको 3 घन्टा है। 3 घन्टा ब्रेक दिँदा त छुट्टी छ नि त होइन, टाइम त कस्तो वेल छ नि टाइम त होइन। अनि त्यही लु, कति मेरो कुरा मात्रै सुन्नु होइन, बाहिरतिर हेरौँ के अवस्था छ यताउता होइन, हेरौँ है त। यस्तो छ ठाउँ, बवाल छ होइन, बवाल चाहिँ यो माथि माथितिर भएको अलिअलि बाँकी छ, सब घामले हानिसक्यो नि त, घामले हानेपछि त बिलिन्छ नि त, बिलिसकेको छ। आज मात्रै होला सायद हिउँ परिसकेपछि यस्तो खुल्ला छ कि आकाश पनि खुल्ला छ, हिउँ परिसकेपछि रुख यस्तो छ, रुखको हालत सब पातहरू थियो होइन, झारिदियो, सब झारिदियो। तर उयसको चाहिँ बाँकी रहेछ क्या, यो रुखको चाहिँ होइन, यो रुखको चाहिँ पात बाँकी रहेछ। यस्तो छ है हामी बस्ने ठाउँ चाहिँ है। मलाई चाहिँ खतरै लाग्छ यो घरहरू। म चाहिँ 5-6 वर्षसम्म कतै जान्न होला, म यतै दुःख गर्छु होइन। जे जस्तो भए पनि दुःख गर्नुपर्छ है। त्यो नेपालमा पहिला म स्कुल पढ्दाखेरि एकचोटि हिउँ परेको थियो कि, त्यो हिउँ पर्दाखेरि ओ कस्तो खुसी भएको थिएँ म आम्मा। तर यहाँको त अब माहौलै त्यस्तो छ, हिउँ पर्ने क्षेत्रै रहेछ होइन, हिउँ पर्छ कस्तो खुसी हुन्छु होला भन्ने लागिरहेको छ क्या मलाई। म आफैलाई त्यस्तो लागिरहेको छ भने आजभोलि म अलिकति चेन्ज भएको छु भन्दा नि त्यो अलिकति आवाज चाहिँ नि परिवर्तन भएको छ। रोमान्टिक रोमान्टिक भएर बोल्या बोल्या कि जस्तो लाग्छ होला। त्यस्तो नलाग्नु होला, त्यस्तो नगर्नु होला। तपाईँहरूको लागि मनोरञ्जन दिनको लागि बोलेको, त्यस्तो केही होइन। यी खोला छ फेरि यता है। बालेन दाइ, तपाईँले खोला निकाल्नुभयो काठमाडौँमा, यहाँ लुकाएर हिँड्छ, यी खोलै खोलै लुकाइदिन्छ भन्ने कुरा त्यस्तो होइन, खोला होइन। यही हो मेरो दरबार भने नि, मेरो जे भने नि यही हो। अब मस्त बसिन्छ होइन, रुम गएर सुतिन्छ, सुत्नु पऱ्यो एकछिन होइन। त्यस्तै छ, यो हिउँ छ यता है, बवाल छ क्या ठाउँ चाहिँ बवाल छ, आउनुपर्छ सबै, आउँ होइन, दुःख गरौँ। अब कस्तो हुँदो रहेछ परदेशी ठाउँमा, कस्तो हुँदो रहेछ भोगौँ होइन। अब यहाँ यो सब रातो रातो थियो नि, त्यो सबै झऱ्यो नि त हिउँ परेर त। यी मेरो रुम चाहिँ यति बाक्लो हिउँ छ, यति बाक्लो। यो के हो यो? अब म चाहिँ ढोका खोल्नु पर्ने हुन्छ। ओ चोटमा चाहिँ या मन पऱ्यो खोल्यो। अनि ऊ झरे झरे गर्छ त के हो, हात पनि त्यस्तो नगर नि बाबु, त्यस्तो नगर नि तिमी। को आएछ क्या हो? यस्तो बवाल ठाउँ छ होइन, यस्तो बवाल छ। अब यो यहाँ चाहिँ फेरि फोहोर राख्ने ठाउँ हो कि यो, जम्मा प्लास्टिकले बाँधे होइन, फोहोर राखेँ यहाँ है। यस्तो छ। अनि यस्तो हुन्छ है। अब रुममा मात्रै गएर भएन होइन, पिउने कुरा पनि सकिएको रहेछ, पिउने कुरा पनि पिउनु पऱ्यो भन्ने लागिरह, पिउने कुरा पिउनु पऱ्यो होइन। यस्तो छ सहरहरू, यस्तो छ। यी हिउँ परे मजा आउँदो रहेछ हिउँ पर्दाखेरि पनि होइन, जाडो जाडो भए तापनि। किन हर्न बजाउँछ? रुमको हालत है यस्तै हो क्या। अब छोरा मान्छेको रुमको हालत यस्तै छ, यस्तै छ। म यता छु है। ल भिडियो कस्तो लागेको छ तपाईँहरूलाई? हिउँ परेको छ होइन, हिउँ परेको तपाईँहरूले भिडियो देख्न सक्नुहुन्छ। अब त्यही हो, के भन्ने, भिडियो हेर्नुहोस् अनि कस्तो लाग्छ सुझाव सल्लाह दिनुहोस्, राम्रो लाग्छ कि नराम्रो लाग्छ भन्नुहोस् होइन। हामी बस्ने रुम चाहिँ यस्तै छ। अब टक्क खाजासाजा खाएर त्यहाँदेखि टक्क एकछिन रेस्ट हान्नु पऱ्यो होइन, 3 घन्टा छुट्टी छ, रेस्ट हानिदिउँ भन्ने हो है। यस्तै छ है, नेपालको माया छ, माया छ है होइन। नेपालमा पनि यहाँको जतिको फेसिलिटी भयो भने त को आउँछ र यहाँ होइन। नेपालमा काम छैन, काम नभएपछि अब गाह्रो छ नि, त्यही भएर मात्रै विदेश बाध्य भयो, नत्र त नेपाल पनि ठिक छ। नेपाल स्वर्ग हो, स्वर्ग है। ल नेक्स्ट भिडियोमा भेटौँ ल। अहिलेको लागि चाहिँ सी you tomorrow, बाटो छ घुमाएर घुम्दै आउनु होला नि।